कहाँ बिचमा जाँदैछौ?
गएर आएको त्यहाँ उताको जङ्गलमा।
ए।
गएर आएको त्यहाँ उताको जङ्गलमा।
ए।
ओके विवाह, ओके विवाह।
ए कति राम्रो ठाउँ पो रहेछ आरुघाटमा जाने, ए आफू जता जाँदा पनि हेमराज हमाल लाने।
पेट चाहिँ नदेखाउनु है।
ल हिमाल सुनारीको फ्यान जहाँ गए पनि है भिडभाड भइरहेको छ। फ्यान टिकटकको दुनियाँबाट बाहिरिनु भएको छ अरे सर।
होइन, के भन्छ, सबैले आशीर्वाद दिएर हो कि टिकटकमा।
छिमेकी गाउँपालिका आरुघाटको छिमेकी भिन्सेन्ट।
बाउ छोराको टिम जमिरहेको छ यहाँ चाहिँ है। हिजो दोहोरीमा जमिरहेको थियो, आज भने ग्राउन्डमा जमिरहेको छ। बाउ छोरा हुनुहुन्छ उहाँहरू, टक्क लाएर है, छोराभन्दा बाउ तेन्नेरी।
आमामामा, कति ह्यान्डसम देखेको म त।
चौथो दिनको तेस्रो खेल चाहिँ अब सुरु हुँदैछ।
टाइम टेबल यसो यार भाइ, युरोपतिर बस्ने मान्छेको टाइम टेबल छैन यार, के गर्ने होला है?
सरले फेरि भन्नु बोल्यो कि पोल्यो फेरि?
होइन नि, टाइम त हुनु पऱ्यो नि त। खेलाडीमा पङ्क्चुअल टाइम छैन अनि कहाँबाट हुन्छ यार?
हो, आज बिहानीको आज पहिलो भ्लग चाहिँ मैले हाम्रो आदरणीय सर गराउँदैछु।
तपाईँ जतिखेर नि मेरै भलग मेरै भलग मेरै भलग भन्नु के होइन?
उहाँलाई बेचेर चाहिँ मैले चाहिँ के अरे म पैसा कमाउँदैछु। दर्शक महानुभावहरू जति हेरिदिनु भएको छ
पैसा कमाओस्, करोड कमाओस् होइन, तर म यहाँ बालचन्द्र सरको अनुहार हेरेर पैसा कमाउनु लाग्दैछु म पनि होइन।
यहाँ तपाईँ
र आज हामी चौथो दिनको यो तेस्रो खेलमा रहेका छौँ
त्यो सुन, फेरि हाँस्नु भन्नु न, फेरि हाँस्नु भन्नु न सर।
फेरि एकचोटि हाँसिदिनुहोस् न।
र अहिले हामी यो तेस्रो खेलमा
अब हाँसो त सकिसक्यो। नमस्ते नमस्ते सुर्खेतको दिदीलाई भइसक्यो।
नमस्ते नमस्ते सर, नमस्ते।
भइसक्यो।
घले हार्भेस्टिङ भर्सेस
मैले पनि हजुरलाई खिचिरहेको छु।
नमस्कार, मैले उहाँको हेरिरहन्छु कि मैले।
बालचन्द्र,
शहीद लखन गाउँपालिकाको बीच हुन गइरहेको छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
म बालचन्द्र हमालको, बालचन्द्रको हमालको के भन्छ अरे, हाँसो बेचेर करोडपति हुन्छु भन्छ अरे यार, के हो थाहा छ र मैले बुझेन यार।
हामीले घले हार्भेस्टिङको वारमा राष्ट्रिय तथा प्रदेश स्तरको खेलाडीहरू हामीले देख्न सक्छौँ। उहाँहरू टाढा बागलुङको
होइन होइन,
गलकोटदेखि यहाँसम्म आउनु भएको छ। घले हार्भेस्टिङको खेलाडीहरूको पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
आजको चौथो दिनको ब्लग पनि स्टार्ट भइसकेको छ। हाम्रो हेमराज सर पनि आइसक्नु भएको छ।
हमालको माया
अब म यहाँ सुरु गर्दैछु अहिले चाहिँ, र दुईवटा खेल भइसकेको छ। भर्खर मात्र फुर्सद भयो मलाई चाहिँ। यहाँ घले हार्भेस्टिङमा हामी देख्न सक्छौँ इन्द्र विकललाई, सन्तोषलाई, धेरै हुनुहुन्छ। एकदमै अब यो खेल चाहिँ एकदमै घमासान हुने आकलन गरिएको छ है। यहाँ हेमराज सरले के भन्दै हुनुहुन्छ?
के है हजुर त कहाँ हो कहाँ?
टिकटकको दुनियाँबाट बाहिरिनु भएको छ अरे सर।
होइन, के भन्छ, सबैले आशीर्वाद दिएर हो कि टिकटकमा।
त्यो भइरहन्छ, त्यो अप एन्ड डाउन भइरहन्छ कि टेन्सन
गीत गाउनु भन्नु नि एउटा राम्रो।
सुन्नु न बालचन्द्र, एउटा गीत मात्रै भने नि गाइदिनुहोस् न यार, दर्शकहरूले सुन्नुहुन्छ, एक टुक्का मात्रै। ल त, त्यहाँ कन्सर्ट मात्रै भन्ने ठाउँमा बालचन्द्रको गीत सुनाइदिउँ न एक टुक्का।
हो है, त्यहाँ कन्सर्ट मात्रै हुन्छ अहिले।
हजुर, आज कन्सर्टको टोली आउने रे, हामी दोहोरी लोकदोहोरी गायक बालचन्द्र बरालको प्रस्तुतिलाई यतिखेर स्वीकार्नु होला आदरणीय दर्शक महानुभावहरू।
ताली बज्यो, बज्यो ताली।
बजिहाल्छ क्या ताली। अनि
हामी प्रतीक्षामा छौँ,
हजुरको प्रतीक्षामा ल।
हजुरको गीतको प्रतीक्षामा।
आरुघाटमा जाने, ए कति राम्रो ठाउँ पो रहेछ आरुघाटमा जाने, ए आफू जता जाँदा पनि हेमराज हमाल लाने, हेमराज हमाल लाने। ए विकास नै नभनी भएन, हाम्रो त केही वास्ता छैन। नमस्ते च्याचालो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ ओर्ले है, भेटौँला काठमाडौँ ओर्ले है। बर्बाद भयो नि दिपाजी, किन ढिला गर्नुहुन्छ हजुर?
ए
के अरे अहिलेको ललिता
ललिता के रे, ललिताकी छोरी शक्तिकला होइन।
चर्तिकला होइन निसाले गर्छ क्या यो खतरा त।
कहाँ गयो नि?
ओ निसा
निसा, निसा यहाँ आउ न। ललिताकी छोरी हो म, चर्तीको लाइन भने के
ललिताको छोरी, विद्याकी छोरी के रे?
चर्तिकला होइन
हान्सिस् न तर मलाई केही
हेर यहाँ सिस्नोले हेर
त्यो हेर्नु त एकछिन एकछिन।
केही नभन यो ललितालाई हो कि यहाँ त कति छ कति छ।
ए यो
चर्तीको लाइन सीता देवी नै, सीताकी छोरी ललिता के भन्दै थियो।
मलाई त आउन्न कि तिनीहरूले कहिले भन्नु।
यिनीहरूले हिजो त यिनीहरूले हिजो फ्रीको कन्सर्ट हेर्न पायो नि त,
हिजो कस्तो फ्रीको कन्सर्ट हेरेँ क्या,
आज एकदमै रमाइलो हुन्छ अरे झन्।
यिनीहरूको रमाइलोकै लागि हो खास।
तपाईँ त्यही हुनुहुन्छ होला भन्नु ठानेको थिएँ क्या हामी त।
भन्ने आयो।
खेलाडीको मोबाइल भेटेको छ यहाँ।
फोन हराउनु गेम चाहिँ जित्नु पऱ्यो होइन, फोन त मतलब भएन।
अब
युवा क्लबको अध्यक्ष रामु बुर्कोटीज्यू हुनुहुन्छ, उहाँलाई स्टेजमा अतिथि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ह्यान्डसम मान्छे यस्तो राम्रो फोटो आइरहेछ होइन। भिडियो बनाइदिएछु मैले, भिडियो सर ओके 16 Pro Max के मतलब होइन
16 Pro Max के मतलब होइन यार।
हजुर के भयो?
सर, मलाई हाँसाइरहने।
हजुर हजुर
मान्छे के के को कुरा छ सुन्नु। ए कसैले 25।
दुईजना हिरोहरूको फोटो चाहिँ एकसाथ देख्न पाइनेछ फ्रेममा।
प्रति सम्मान पनि अगाडि बढाउँदै गइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू,
थर्ड प्लेसको लागि खेल्नेछ।
हाम्रो गोर्खा जिल्लाको छिमेकी गाउँपालिका आरुघाटको छिमेकी भीमसेन थापा गाउँपालिका पनि सेमी फाइनलको एउटा प्रतिस्पर्धी हुनुहुन्छ भने अर्को घले हार्भेस्टिङको टिम पनि रहेको छ। आदरणीय घले हार्भेस्टिङको फाउन्डर जोन घलेज्यूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामी आभारी छौँ गोर्खा ग्लोरीप्रति। त्यसै गरी Capital Center Point and Education Consultant Private Limited.
अब के गर्नु यस्तो तस्बिर। अनि तिमीहरू के हो यस्तो कहाँ बिचमा जाँदैछौ?
गएर आएको त्यहाँ उताको जङ्गलमा।
ए अनि तिमीहरू के हो र? ल तिमीलाई लगाउँदा कस्तो देखिन्छ?
एउटा बिच जस्तै छ क्या बुढी गङ्गा।
म थाइल्यान्ड जाँदा ललिता कहाँ जाँदा लाउनुहुन्छ?
थाइल्यान्ड
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा
उहाँ कहाँ जाँदा लाउनुहुन्छ हजुरले? मालदिप्स जाँदा लाउनुहुन्छ उहाँले।
म त आफ्नै जन्मथलो रुकुमको ट्याक्क खोलामा सानो भेरी जाँदा।
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष साधुराम भट्टज्यूलाई पनि स्टेजमा,
बहिनी क्या दामी देख्यो त,
म
माफ गर्नुहोला, भीमप्रसाद
मान्छे दामी होइन?
ऊ चाहिँ धादिङ बेसी जाँदा
भट्टज्यूलाई पनि स्टेजमा यो अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सेल्फी हान्दैछन् हिरोनीहरूले, डायमन्डका चम्किला हिराहरूले, डायमन्डका चम्किला फेरि हिरा, डायमन्डका चम्किला हिरा भएको छ।
लाभाहरू
के भन्ने होला कि अब तिमीहरू त्यसै डायमन्ड छौ तिमीहरू,
स्वयंसेवकका
diamond girl
साथीहरू, क्लबको साथीहरू, एउटा
के भन्ने होला बहिनी?
old is gold, new is diamond.
बल मिसिङ भएको सूचना आएको छ।
त्यही हो।
आज साँझ नाच्ने कि नै?
कृपया आम दर्शक
नाच्ने हो साँझ नाच्ने हो?
नाच्ने होइन, भोलि फाइनल छ नाच्ने।
बिनाहरू पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको क्षेत्रतिर बल आएको खण्डमा बललाई ग्राउन्डसम्म पठाउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल आजको भ्लगमा चाहिँ अलिकति थोरै क्याप्चर गर्न पाइएन।
एउटा बल कतै तपाईँहरूको छेउछाउमै होला, कृपया सहयोग गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
यिनी फेरि लुकेको लुकै छ, कताबाट देखाउने ल। चस्मा कसको चस्मा हो?
जसको नजिक बल आएको छ कृपया त्यो म्याच बल हो, यो हाम्रो स्टेजसम्म पठाउनको निम्ति अनुरोध गर्दछु।
सोल्टीको? ए अनि तिम्रो क्याप नि सोल्टिनीको?
सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूमा हार्दिक सम्मानसहित नमस्कार टक्र्याउन चाहन्छु।
बहिनी के हो?
यो नेपालको राष्ट्रिय खेल भलिबल, हाम्रो आरुघाट हाम्रो शान, खेलकुद जगेर्ना युवा अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै यो आरुघाट युवा क्लबले आयोजना गरेको प्रथम भलिबल कप यो गण्डकी प्रदेश स्तरीय अन्तर्राष्ट्रिय भलिबल रेफ्री फ्रम गोर्खा।
कुर्ती बस न त्यसो त, ताना ताना बस। के बिमारले फेरि खोज्नु भयो त?
त्यस्तै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ दीपक चौहान, राष्ट्रिय भलिबल रेफ्री फ्रम पाल्पा।
दोस्रो सेमिफाइनल चल्दैछ। अब को को भिड्ला त फाइनल टिमसँग? शुक्ला गण्डकीसँग को भिड्ने छ त दुईजना मध्ये, दुईटा टोलीमध्ये?
म खेल्ने खेलाडीहरूको नाम उद्घोष गर्न चाहन्छु। कोडेतर्फ रहेको छ घले हार्भेस्टिङ टिम गलकोट नगरपालिका, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ नम्बर 1 मा रहेको छ team captain Raju BK, number 2 Resham BK, number 3 Indrabahadur BK, number 4 Ashok Suna.
हाम्रो राजु विक सरको छ। ल भाइ बधाई छ है हाम्रो मुकेश भाइलाई।
हजुर दिदी, ल खेल एकदमै राम्रो रहनेछ है।
भोलि कस्तो रहला त खेल?
अब आजसम्म चाहिँ त्यस्तो भाइटल कम्पिटिसन गेम रहेको छैन।
थिएन हजुर,
अब भोलिको गेम चाहिँ एकदम भनौँ न कम्पिटिसन गेम हुन्छ अनि गेम हाम्रो राम्रै छ।
अलि थाहा। ए सरी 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 सरी। ल भोलि भाइको उ गरौँला है त।
हस्।
ल यो त यत्तिकै उसको लागि थियो। सरको फ्यान कसलाई? ए म त आजको खेल चाहिँ समापन भइसकेको छ र यो माहौल यहाँ देख्न सक्नुहुन्छ। भ्लगै बनाउन पाएन आज चाहिँ, किनभने आज एकदमै प्रेसरको गेम थियो अनि बिजी पनि भइयो। अब जतिखेर पनि हाम्रो
दाइले गेम खेलाउने भाइ कमेन्टरमा अनि
हिरोलाई ओहो शाहरुख खान।
पैसा
एकछिन यस्तरी पेट चाहिँ नदेखाउनु है।
ल ल सर ल, ए
यस्तो जाओस् न दाइ।
शाहरुख खान स्टाइल सर।
के हो,
अब सलमान खान स्टाइल खै त, Salman Khan style sir, Salman Khan style खै।
सलमान खानको फ्यान हुनु नि सक्दैन दाजु।
म मेरै फ्यान हो, म कसैको फ्यान होइन।
म रोनाल्डोको फ्यान हो बाई the way.
ल खै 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 सुगन्ध खै खै
By the way म भयो। मेरो नाम होइन मिस्टेक भएको, मेरो त नामै थिएन र नाम लगाएको।
कुन नि कामना जस्तै होइन सर, कामना जस्तै कसम त नि कामना जस्तै पो देखेँ त मलाई। यहाँ चाहिँ प्र्याक्टिस म्याच चलिरहेछ। 3000 रुपियाँ पाउने रे। ल ल ल ल ल ल उहाँले 3000 रुपियाँ दिनुहुन्छ अरे यो टोलीले जसले जित्छ त्यसलाई होइन। ल धेरै धेरै धन्यवाद हजुरलाई। फाइनलमा बेस्ट अफ 5 हुन सक्छ। ए रेफ्री नै खेल्न लागेपछि अब कसको के लाग्छ र, रेफ्रीको त्यो पोजिसन खाली छ, रेफ्री नै यहाँ ग्राउन्डमा खेल्दै हुनुहुन्छ। यो 3000को म्याच हो है, जसले जित्छ 3000 रुपियाँ पाउँछ। ओहो ल है, बाउ छोराको टिम जमिरहेको छ यहाँ चाहिँ है। हिजो दोहोरीमा जमिरहेको थियो, आज भने ग्राउन्डमा जमिरहेको छ। बाउ छोरा हुनुहुन्छ उहाँहरू, टक्क लाएर है, छोराभन्दा बाउ तेन्नेरी। सर के रे हो? ल आउट भयो हाम्रो ललितानाथको। अब हामी सर्भिस देख्नेछौँ। ओहो ल ल ल भेट्यो भेट्यो भेट्यो, 3000 3000 सरको। सर।
रेफ्री नै खेल्न लागेपछि यहाँ जज कसले गर्छ त? अब हामीले गरिदिनु पर्ने होला। यसले जित्छ अब। एक सेटमा ओके हो सर, एक सेट जितेपछि पैसा दिइहाल्ने अरे, हतारमा हुनुहुन्छ उहाँ। ल पैसा देखाइदिनु त हजुरले, टक्क लाएर यहाँ एक सेट भइसकेपछि दिइहाल्ने रे। ल उहाँले निकाल्दै हुनुहुन्छ यहाँ 3000 रुपियाँ। ल
तपाईँले रिसिभ गर्नु उहाँको पैसा लिएर।
ल मैले रिसिभ गर्दैछु है त, यहाँ दिँदै हुनुहुन्छ मलाई यो 3000 रुपियाँ हो। मैले कमिसन खान्न यहाँबाट, यहाँ सिधै दिन्छु मैले। ओहो ल, हजुरले चाहिँ यो कस्तो हौसलाको लागि दिनुभयो कि के भयो तपाईँलाई?
एउटा हेल्प हो मैले।
हेल्प गर्नुभएको?
हजुर
हजुर, अहिले खेल्दै हुनुहुन्छ।
हजुर।
अनि त्यो भोलि चाहिँ फाइनल हुँदैछ, कुन टिमको सपोर्टमा हुनुहुन्छ हजुर चाहिँ?
म अब के भनौँ है, जितेपछि नै भनौँ हुन्छ, त्यसै हजुर।
हजुर, जितेपछि जसको त्यसले त्यसलाई सपोर्टमा हुनुहुन्छ। हजुर यहीँको हुनुहुन्छ?
म यहीँको होइन, मेरो नाम लक्ष्मण हो, गुल्मी हो मेरो नाम।
हजुरको नाम? ए, अनि हजुरको घर चाहिँ गुल्मी हो?
गुल्मी गुल्मी गुल्मी। हजुर, लक्ष्मण विक गुल्मी।
ए, यहाँ गेम हेर्नको लागि आउनुभएको?
हजुर हजुर, गेमको लागि यस्तो राष्ट्रिय गेमहरू मैले हेरिरहेको छु र रङ्गो लाग्छ।
कहिले आउनुभएको हजुर चाहिँ? हजुर, हजुरको पेसा चाहिँ के छ?
अनि त्यही भएर त्यस्तो केही छैन।
ए ल, एकदमै राम्रो। उहाँदेखि यहाँ आउनुभएको छ।
हजुर,
हजुर, गुल्मीदेखि चाहिँ यहाँ आरुघाटमा आउनुभएको छ। यो आरुघाट कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, भेरी गुड।
हजुर, राम्रो छैन?
हजुर, एकदम ब्युटिफुल।
ल ल, धेरै धेरै धन्यवाद। भलिबल प्रेमी हुनुहुन्छ उहाँ है। ल हजुर,
उहाँको नाम थर ठेगाना सबै सोध्नु ल।
ल फेरि नाम भनिदिनुहोस् त हजुरले।
मेरो नाम लक्ष्मण विक,
लक्ष्मण विक, घर
घर गुल्मी, नेता डर्लिङ हो।
गुल्मीका?
नेता डर्लिङ, हजुर, डर्लिङ
ए हस्, गुल्मीको हुनुहुन्छ होइन? हस्, एकदमै धेरै धन्यवाद हजुरलाई। र रेफ्रीले पनि एकदमै एप्रिसिएट गर्नुभएको छ हजुरलाई, यहाँ हेरिरहनु भएको छ हजुरले चाहिँ तपाईँले जुन सहयोग गर्नुभएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति पुग्यो के? अब रेफ्री नाच्न लागेपछि हामीले चाहिँ के गर्ने होला? हामीले हेरिदिने होला। 3000को म्याच हो। उहाँ चाहिँ रेफ्री हुनुहुन्छ, रेफ्री चाहिँ ग्राउन्डमा हुनुहुन्छ। रेफ्री सर चुइगम पड्काउने होइन त, स्कोर दिनुहोस्, स्कोर। रेफ्री भाइलाई भनिदिनु त। कति भयो? कति भयो? कति भयो स्कोर? 17-11। रेफ्रीले भन्ने हो कि त? ल,
नाम के? नाम भन् लक्ष्मण।
ल ल, ओहो गुल्मीको मान्छे।
कहाँ घर चाहिँ कहाँ?
ल फोटो सेसन ल, 3000 रुपियाँ
ल यो उहाँले चाहिँ अब उहाँको के अरे तिमीहरूको लागि उहाँले 3000 रुपियाँ दिनुभएको छ।
उहाँले चाहिँ खेलाडीको हौसलाको लागि। हजुर,
त्यसैले उहाँको तपाईँको परिचय, तपाईँको नाम?
ल है लक्ष्मण,
ल लक्ष्मणजीलाई चाहिँ हाम्रो टिमबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल है त। Excuse me, excuse me, photo ready ready ल है। कहाँ?
thank you so much यतिन्जेलसम्म मेरो भ्लगलाई हेरेर बस्दिनु हुने सम्पूर्ण दर्शक महानुभावलाई आजको यो चौथो दिनको यो भ्लगमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ मैले राम्रोसँग खिच्न तपाईँहरूलाई क्लिप ल्याउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। आज एकदमै भाइटल म्याचहरू थियो र क्यामेरा पनि छोड्न नमिल्ने भएको भएर तपाईँहरूलाई मैले धेरै त्यस्तो ल्याउनु पाएन। जति छ जे जस्तो छ त्यो तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ र हिजोको भ्लगमा पनि एकदमै माया गरिदिनु भएको छ। यसरी नै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु र सधैँभरि हजुरहरूप्रति म कृतज्ञ रहनेछु। यसै गरी साथ र हौसलाले चाहिँ अरू नयाँ भिडियोहरू ल्याउनुको लागि चाहिँ हौसला प्रदान गर्नेछ। हामी चाहिँ यतिखेर अब लाइट देख्न सक्नुहुन्छ, लाइट बलिरहेको छ। यहाँ चाहिँ सबै गइसक्नु भएको छ, हामी मात्र छौँ। यहाँ चाहिँ भिडियोहरू अपलोड गर्दैछौँ, फोटोहरू अपलोड गर्दैछौँ, किनभने होटलमा चल्दैन, धेरैजना हुनुहुन्छ त्यसैले। र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
म फ्रेममा देखिन नपाए पनि मैले चाहिँ अन्त्यमा तपाईँहरूलाई चाहिँ मैले thanks भन्न चाहन्छु हिजोको लागि र सदैव यो माया र साथ सपोर्टको लागि आभारी रहनेछु। यो साथ र हौसला दिँदै गर्नुहोला। Thank you so much. भोलि पनि आउनेछु र यसै गरी नै भलिबलको यात्रामा चाहिँ लागि पर्नेछौँ र तपाईँहरूलाई चाहिँ नयाँ रोचक भिडियोहरू चाहिँ लिएर आउने नै छु। भोलि पनि हेर्न बाँकी छ फाइनल कसले जित्नेछ त। Thank you so much. Bye bye, good night.